संयोग भन्नुपर्छ, अघि नै हाम्रो सञ्चालक मित्रले भनिसक्नु एउटा संयोग, गुरु सम्मानित हुनुहुँदैछ, शिष्यले सम्मान गर्दै हुनुहुन्छ। प्राध्यापक डाक्टर रमेश घिमिरे अत्यन्तै आदरणीय व्यक्तित्व, विद्वान व्यक्तित्व हुनुहुन्छ। अनि म यहाँ बेला बेला हामीलाई जुन धार्मिक कुराहरू समस्या पर्छन्, कसै कसैले मलाई सोध्नु भएर मैले उत्तर दिन सकिनँ भने मैले आदरणीय गुरु ऋषिराम ढकालज्यूलाई सोध्ने गरेको छु पटक पटक। यहाँले पनि सोद्धा हुन्छ, एक प्रकारको पुस्तक हुनुहुन्छ, म भरे भोलि भन्नुहुन्न र उहाँले तुरुन्तै जवाब दिनुहुन्छ। अनि संस्कृत विषयको गहन अध्ययन छ, संस्कृत विषयमै जीवन बित्यो। अनि हामीले सङ्कटकाल आउन्जेलसम्म सहकर्मी शिक्षकको रूपमा बालसुबोधिनी संस्कृत माविमा काम पनि गर्यौँ। तर दुर्भाग्य भन्नुपर्छ, अहिले त्यो विद्यालयमा 58 सालदेखि संस्कृत विषयको पढाइ भएको छैन। अहिले यहाँ यस स्मृति प्रतिष्ठानको अध्यक्ष, सञ्चालक मित्र लगायत यहाँ रमेश गुरु लगायत हामी धेरैजना यहाँ बाल सुबोधिनीबाट मैले देखिरहेका छु। नारी सञ्चार गृह झापाका अध्यक्ष पनि हाम्रो विद्यार्थी, त्यही विद्यालयको विद्यार्थी हुनुहुन्छ, उहाँको उपस्थिति यहाँ छ। त्यसैले ताप्लेजुङको त्यो विद्यालयले थुप्रै गहनाहरू उत्पादन गरेर समाजमा वितरण गरेको रहेछ भन्ने अनुभूति मलाई अहिले प्राप्त भयो। यसै गरी जीवनहरि शर्मा सरका कविता त मैले धेरै अध्ययन गरेको थिएँ, पढेको थिएँ, सरूको बारेमा पनि थाहा छ। अब सबै कुरा थाहा छ नभनौँ, किनभने कसैको जीवनका सम्पूर्ण गहिराइसम्म पुग्न पक्कै पनि सकिँदैन। तर के भने संसारका माध्यमबाट जे कुरा सुन्यो, आज प्रत्यक्ष उहाँलाई देख्न पाउँदाखेरि मलाई खुसी लाग्यो। हामी एउटै पेसामा रहेछौँ। उहाँलाई पुनः हार्दिक नमस्कार गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सावित्रा म्याडम यहाँबाट बिदा हुन लाग्नुभएको छ। उहाँको व्यक्तित्व सुन्दा मलाई अत्यन्तै खुसी लाग्यो र उहाँले आफ्नो बहुआयामिक व्यक्तित्वका माध्यमबाट समाजलाई पुर्याउनु भएको योगदान वास्तवमै स्मरणीय रहेछ। र यस प्रकारका व्यक्तित्वहरू छनौट गरेर यहाँले जुन सम्मान आज व्यक्त गर्नुभयो, सम्मान गर्नुभयो, यसको लागि यस प्रतिष्ठानलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब ढल्दो उमेर भए तापनि आदरणीय गुरुबाट अनि त्यसै गरी जीवनहरि सरबाट अनि सावित्रा म्याडमबाट पनि हामीले अझै पनि समाजले थुप्रै आशा राखेका छौँ। यसबाट पक्कै पनि उहाँहरूलाई प्रेरणा प्राप्त भएको छ। अझै पनि हामीले केही गर्न बाँकी छ भन्ने नै लागेको हुनुपर्दछ। त्यसैले आजको यस सुमधुर कार्यक्रममा मलाई पनि बोलाएर सहभागिता जनाउने जुन मौका दिनुभयो, यसको लागि प्रतिष्ठानलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। यस्तो धेरै विद्वत व्यक्तित्वहरूको माझमा बोल्न पाउँदा अर्को खुसी मलाई लागेको छ भन्दै मेरा दुई शब्द यही बिसाउन चाहन्छु। हवस् त, धन्यवाद सबैजनालाई, नमस्कार।